दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। थप 830 जनामा कोरोना संक्रमण, 9 को मृत्यु। पछिल्लो 24 घण्टामा देशभर थप 830 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। आइतबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा थप 830 जनामा कोरोना पुष्टि भएको हो। यी सहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,48,423 पुगेको छ। पछिल्लो 24 घण्टामा 1500 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,35,731 पुगेको हो। यस्तै यसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1698 पुगेको छ। अर्को समाचार रहेको छ, नैतिकतामा प्रश्न उठेपछि पद त्याग गर्नु नै उचित, गोकुल बास्कोटा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गोकुल प्रसाद बास्कोटाले अहिले पार्टीमा विद्यमान विवाद छलफल र संवादबाट समाधान गर्न सकिने बताएका छन्। प्रेस संगठन मोरङद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले निर्वाचित प्रधानमन्त्रीको कार्यकाल पूरा हुनुपर्नेमा पार्टीका कार्यकर्ता र आम जनताको चाहना रहेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट केन्द्रीय कमिटिको निर्णयले हटाउन नसक्ने बताउँदै नेकपाका केन्द्रीय सदस्य बास्कोटाले महाधिवेशन र आम निर्वाचनबाट निर्वाचित प्रधानमन्त्रीलाई बहुमतको निर्णयबाट हटाउन खोज्नु पार्टीलाई अस्तव्यस्त बनाउने प्रयास हुने जिकिर गरे। उनले पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई महाधिवेशन र संसदीय प्रक्रियाबाट मात्र हटाउन सकिने संवैधानिक व्यवस्था रहेको जनाउँदै पूर्वमन्त्री बास्कोटाले राजनीति र पार्टीको स्थिरताका लागि महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई बहुमत केन्द्रीय कमिटिले हटाउन नसक्ने जिकिर गरे। बहुमत सदस्यले आफ्नो दृष्टिकोण भने राख्न सक्नेछन्, उनले भने। नारायण काजी श्रेष्ठको बदनाम गर्ने गरी नकारात्मक प्रचार भयो, यस्तो प्रचारको पछि नलाग्नु अध्यक्ष दाहाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रवक्ता नारायण काजी श्रेष्ठको बदनाम गर्ने गरी नकारात्मक प्रचार भएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थानीय कमिटी बैठकमा अध्यक्ष दाहालले कामनसिंह लामा र हाइड्रो पावरको विवादमा पार्टी प्रवक्ता श्रेष्ठलाई जोडेर अनावश्यक रूपमा प्रचार भएको बताउनु भएको हो। अध्यक्ष दाहालले पार्टी प्रवक्ता श्रेष्ठसँग स्वर्गीय कामनसिंह लामाको आर्थिक लेनदेनको विषयलाई जोडेर नकारात्मक प्रचार भएको बताउँदै बदनाम गराउने उद्देश्यले भएका यस्तो प्रचारको पछि नलाग्न आग्रह पनि गर्नुभएको छ। प्रवक्ता श्रेष्ठमाथि लगाइएको आरोपमा नेतृत्व गम्भीर हुनुपर्ने उहाँको जिकिर छ। यसै क्रममा उहाँले उनकी स्वकीय सचिव सुसन कर्माचार्यको पनि बचाउ गर्नुभएको छ। अर्को खबर रहेको छ, रोजगारी बढाउन 24 करोडको परियोजना। कोभिड-19 संक्रमणका कारण अति प्रभावित पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रिय सङ्घीय विकास कार्यक्रम युएनडिपीले सहकार्य गरेका छन्। जीवनयापन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना घोषणा गर्दै रोजगारी गुमाएका पर्यटन मजदुरका लागि अल्पकालीन रोजगारी उपलब्ध गराउन दुवै संस्थाले सम्झौता पनि गरेका छन्। 24 करोड रुपैयाँ भन्दा केही बढी लगानी सहितको उक्त परियोजनाले खास गरी प्रभावित समुदाय, महिला र पर्यटनमै पूर्ण आश्रित समूहलाई रोजगारी दिने लक्ष्य राखेको छ। विधेयक हुबहु पारित हुने त्रासले निजामती सेवाका कर्मचारीले स्वैच्छिक राजीनामा दिन थालेका हुन्। राजीनामा दिनेमा सेवा अवधि पूरा गरेका तर उमेर हदबन्दी नलाग्ने कर्मचारी धेरै छन्। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका कार्यरत अधिकृत छैटौं तहभन्दा माथिका 36 कर्मचारीले राजीनामा पत्र बुझाएका छन्। त्यस्तै स्थानीय तहमा कार्यरत सोही तहभन्दा माथिका पनि 36 जनाले राजीनामा दिएका छन्। अरू विभिन्न तहका गरी स्थानीय तहमा कार्यरत 100 भन्दा बढीले राजीनामा दिएका छन्। कोरोना महामारीसँगै सङ्घीय सरकार र लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य सेवाका कर्मचारीलाई भने अर्को निर्णय नभएसम्म स्वैच्छिक अवकाश लिन नपाउने व्यवस्था गरेका छन्। तर स्वैच्छिक अवकाश रोज्नेमा स्वास्थ्य सेवाका कर्मचारी पनि छन्। अर्को समाचार रहेको छ, उखु किसानले फेरि थाले काठमाडौँमा आन्दोलन, माग पूरा नभएसम्म आन्दोलन नरोकिने।
उखु किसानहरूले आजदेखि काठमाडौँमा आन्दोलन थालेका छन्। सरकार र उखु किसानबीच सम्झौता भएको एक वर्ष पुग्न लाग्दा पनि रकम भुक्तानी नभएपछि देशभरका उखु किसानहरू काठमाडौँ आएका हुन्। गत वर्षको पुस 18 गते सरकार र उखु किसानबीच 5 बुँदे सहमति भएकामा हालसम्म पनि बक्यौता रहेपछि किसानहरूले फेरि आन्दोलन थालेका हुन्। उनीहरूले माग पूरा नभएसम्म आन्दोलन नरोकिने अडान लिएका छन्। गत वर्षको माघ 7 गतेभित्र किसानलाई उखुको सबै भुक्तानी मिलहरूले दिइसक्ने सरकार र उखु किसानबीच सहमति भएको थियो। तर एक वर्ष बित्न लाग्दा पनि उखु किसानहरूले भुक्तानी नपाएपछि सरकार र उखु किसानबीच पुनः आन्दोलित भएका हुन्। माइतीघर मण्डलाबाट निकास ननिस्किए सिंहदरबार र बालुवाटार घेराउसम्मको आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। जिल्लामा पटक पटक आन्दोलन गरे पनि सम्झौता अनुसार रकम प्राप्त गर्न नसकेपछि किसानहरूले कार्तिक 23 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग भेटेर ज्ञापन पत्र समेत बुझाएका थिए। अर्को खबर रहेको छ सबै नेपालीलाई कोरोना खोप। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार नागरिकको जीवन र जीविका रक्षा दुवैलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट नागरिक जोगाउन स्वास्थ्य सेवा पुर्याउने र नागरिक जीविकाको आधार रोजगारी तथा उद्यम व्यवसाय पुनर्स्थापनामा सरकार दत्तचित्त भएर लागेको उनले बताए। नेपाल आर्थिक पत्रकार सङ्घको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै मन्त्री पौडेलले सबै नागरिकलाई प्राथमिकताका आधारमा कोभिड विरुद्धको खोपको व्यवस्था गरिने जानकारी दिए। 14 वर्ष नाघेका सबै नागरिकलाई प्राथमिकताका आधारमा खोप पुर्याउने गरी सरकारले ध्यान केन्द्रित गरेको छ, उनले थपे। गुणस्तरीय, सहज र सस्तो खोप खरिद, प्राप्त स्रोत व्यवस्थापन गर्न सबै संयन्त्र परिचालन गर्नेछौँ। कोरोना महामारीका कारण अर्थतन्त्र प्रभावित भएको तर सुधारका सङ्केत देखिन थालिसकेको उनको भनाइ छ। महामारी र बन्दाबन्दी प्रभावित उद्यम व्यवसाय पुनरुत्थान र नयाँ सिर्जना गर्न सरकारले विभिन्न राहत तथा सहुलियतका कार्यक्रम ल्याएको भन्दै उनले त्यसको सदुपयोग गर्न र लाभ लिन निजी क्षेत्रलाई आग्रह गरे।